जे होस् तेरो र मेरो सम्बन्ध चाहिँ यो लकडाउनले गर्दाखेरि एकदम गाढा भयो है।
अब यता तेरो र मेरो सम्बन्ध गाढा भयो, उता मेरो कोठामा बुढीको र मेरो सम्बन्ध टाढा होला जस्तो छ। जहिले गाली गर्छ, जहिले पनि डिभोर्स ले ले भन्छ। अब यस्तो लकडाउनको बेलामा कहाँ गएर डिभोर्स दिउँ यार मैले?
जे जस्तो भए पनि स्वास्नी भनेको चाहिँ मेरो जस्तो हुनुपर्छ बुझिस्। मेरी स्वास्नी त मदेखि डराएर थुरुरुरुरु हुन्छ यार।
के रे?
केही होइन, यसो साथीको अगाडि गफ मात्र दिएको।
के हो साथी, स्वास्नीसँग डराउँछु भन्न पर्ने, ठ्याक्कै उल्टो भनिस् नि।
चुप लाग, तँ जस्तो नामर्द हो म। हेर केटा, स्वास्नीदेखि त डराउनु पर्छ। स्वास्नी भनेको नारी होइन, नारीले गर्दाखेरि संसार अटेको छ बुझिस्।
इस अड्या छ, नारीले संसार अडाएको भए भूकम्प आउँथ्यो। वाइ हेत कुरा गर्छ यार।
यहाँ बसेर जे पाइ त्यही नबोल्नुहोस् है। तपाईँले गर्दा मेरो बुढो पनि बिग्रिसक्यो। जानु आफ्नै कोठामा गएर बस्नुहोस्।
देखिस् नारीको आवाजमा कति दम रहेछ।
हो रहेछ, त्यही नारीको आवाजको दमले गर्दा हाम्रो सासै रोकिदियो यार।
दिदी, तपाईँ किन टोलाएर बस्नु भएको?
समृद्धि, तिम्रो बाबा मम्मी कतिको झगडा गर्नुहुन्छ?
गर्नुहुन्न, मेरो बाबा मम्मी त मिलेर बस्नुहुन्छ।
मेरो बाबा मम्मी त जहिले झगडा गर्नुहुन्छ, मेरो राम्रोसँग ख्याल पनि राख्नुहुन्न। मेरो बाबा मम्मीले गर्दा पढ्न पनि पाउँदिनँ, राम्रोसँग खान नि पाउँदिनँ। पहिला पहिला त कहिलेकाहीँ मात्र झगडा पर्थ्यो, अचेल लकडाउन भएपछि त दिनकै पर्न थाले। त्यही भएर आज मलाई कोठामा जानै मन लाग्छ छैन समृद्धि।
त्यसो भए मेरो कोठामा जान त दिदी।
आमाको घर झगडाले गर्दा बच्चा बच्चीलाई कति असर पर्ने रहेछ भन्ने कुरा बल्ल आज थाहा पाएँ। बच्चा बच्चीको भविष्यको लागि भए पनि म श्रीमतीसँग झगडा गर्दिनँ। म मेरो श्रीमतीलाई सम्झाउँछु, बुझाउँछु। आजदेखि ऊ रिसाउँदा म चुप लाग्नेछु, बरु राम्रो तरिकाले मायाले सम्झाउनेछु।
दिदी, तिमी र म तल खेल्न जाऊँ न।
छोरी जामिन कोठामा।
जान्न बाबा, तपाईँ र मम्मी जहिले झगडा गर्नुहुन्छ।
अब बाबा र मम्मी कहिले पनि झगडा गर्दैन छोरी। सरी छोरी सरी, जमाऊ। अब तिमी पनि दिदीसँगै खेल्ने, तिमी पनि हिँड है। ल दुई बहिनी सँगै खेल्ने है।
घरभित्र बस्दा बस्दा बोर लागिसक्यो। अब बाहिर जाउँ भने कोरोना सर्ला भन्ने डर, के गरेर बस्ने होला। एउटा गीत चाहिँ गाउनु पर्यो, टाइम पास हुन्छ कि। पानी कुवाको यो जीवनमा बिर्सनै गाह्रो भो तिमीले रुवाको। यसरी भित्र नाचेर गाह्रो बसेर काम छैन त गाँठे। अब घरबेटीलाई भाडा तिर्नु छ, आजै भाडा तिर्नु छ घरबेटीलाई, पैसो छैन, पैसो कहाँबाट ल्याउने होला? एक रुपियाँ फुट्या कौरी छैन, भात खानै गाह्रो भइसक्यो, घरबेटीलाई के ल्याएर तिर्ने होला भाडा? साँच्चै आइडुसँग सापट मागेर चलाउनु पर्यो, 10,000 जति सापट दिन्छन् कि। हेलो आइडु दाजु,
भन किन आइस?
के छ खबर?
ठिकै छ नि, अब के गर्ने, मोबाइल चलाए।
ए भाइ आइरहेछ, यो मोबाइल चलाउनु छोडिदिनु न, बस्नु यता उठेर बस्नु।
अब के गर्ने त, के गर्ने अब, हेर लकडाउन भएको यत्रो दिन भइसक्यो।
नमस्ते त गर्नै बिर्सेछु, नमस्ते।
नमस्ते भन, के कति काम ल्याइस् त?
अब के कति कामले भन्दा पनि यसो भनौँ, कसरी भन्ने होला, भन्दै अप्ठ्यारो लाग्छ।
भन भन
दाजुले सहयोग गरिरहनु भएको अरू बेला पनि। साँच्चै भनौँ, हेर्नु न दाइ, अब घरबेटीलाई टिकट ट्याक्स तिर्नु पर्ने, खल्तीमा फुट्या कौरी छैन।
भन, के पर्यो?
हजुरसँग छ भने 10,000 जति दिनु न, लकडाउन खुल्ने बित्तिकै म तपाईँलाई तिरिहाल्छु, दिनु।
कहाँ मसँग पैसा हुनु? घरबेटीलाई पैसा नतिरेको दुई दुई महिना भइसक्यो। साँच्ची यार, तैँले सम्झाइदिस् यार, अहिले गएर घरबेटीलाई भाडा तिर्छु म। तैँले सम्झाइ, ल एकछिन बस्दै गर है।
हेर न त्यहाँ कसो गरेका छन्, त्यत्तिकै घरबेटीलाई भाडा तिर्ने भनेर सम्झाइदिएछु गाँठी, पैसा न सैसा टिकट ट्याक्स ट्याक्स। यो पैसा न सैसा टिकट ट्याक्स ट्याक्स पनि मैले त्यत्तिकै भने त होइन कि। अब लकडाउन छ, भित्रै बस्नु परेको छ, कामसाम छैन, अब कुन पैसा लिएर घरबेटीलाई भाडा तिर्ने होला गाँठी? के गर्ने के गर्ने, सोच्नै गाह्रो भइसक्यो आफूलाई यहाँ। मलाई त यस्तो भइरहेछ, झन् म जस्तो गरिब दिनभरि ज्याला मजदुरी गरेर खानेलाई त कस्तो भएको होला। तिनीहरूलाई चाहिँ सरकारले केही हेर्न पर्ने के।
के गर्नु, मैले मात्रै बोलेर हुन्न, बोल्यो भने बोलिस् भन्छन् मान्छेहरू। अब यो महिना घरबेटीलाई भाडा तिर्दिन्न, जेसुकै हुन्छ, घरबेटीले पनि बुझ्लान् नि त।
ओ घरबेटी दाइ, होइन कहाँ जानुभएछ? ओ घरबेटी दाइ,
हजुर हजुर। ए
हेर्नु न, अब 2 महिनाको भाडा बाँकी थियो।
हजुर।
एकजना भाइ आएको थियो कि मेरो रुममा, भाइले सम्झाइदिएर ठ्याक्कै याद आयो भने ल 2 महिनाको 10,000 भन्नु भयो नि।
ए हजुर।
ल भाइ है त 2 महिना पुरै आयो है त मेरो।
हस्
ल मैले दिने पर्ने पैसा सबै दिइसकेँ है, 2 महिनाको बाँकी थियो नि त मेरो, सबै क्लियर भयो, म लागेँ है त।
हजुर।
ल हस्।
के गर्ने, मलाई पनि त भाडा लिन मन थिएन नि। मेरो पनि घर अब किस्तामा छ, अब किस्ता तिर्नै पर्छ। लकडाउनले गर्दा मेरो पनि व्यापार व्यवसायहरू सब डाउन छ, यस्तै छ, भाडा त लिनै पर्यो, के गर्ने।
त्यो दाइ भाडा तिर्छु भनेर गएका, आउने पो कति बेला, अन्त आए पनि खै काम लाग्ने पैसा छैन भन्छन्, दिनेवाला होइन। होइन, घरबेटीलाई भाडा त तिर्नै पर्छ, तर कोसँग माग्ने होला त? एउटा दाइ छन्, दाइलाई फोन गर्नु पर्यो, दिइहाल्छन् कि।
हेलो।
हेलो दाजु,
भाइ, ए मैले तिमीलाई फोन गर्नै लागेको थिएँ। सुन नि, यहाँ हेर नि, गाडी नचलेर नगरेर यहाँ मलाई अलिकति पैसा चाहिएको थियो, 10,000 जति। मलाई स्याफाट ल्याऊ न। कस्तो आपत परिरहेछ भने यहाँ यस्तो आपत परिरहेछ यो लकडाउनले गर्दाखेरि।
के भन्नु के भन्नु दाजु, मसँग पनि त त्यही हो नि, पैसा न सैसा टिकट ट्यास ट्यास। ल म त राखेँ हो दाजु, केही भन्न सक्दैन।